हेर्दा हेर्दै 2081 साल पनि आयो। यो एक वर्षमा कयौँ राम्रा मान्छे भेटिए त कयौँ जिन्दगीभर भेटै नहुनुपर्ने मान्छे भेटिए। आखिर जे जस्तो भए पनि यो वर्षले धेरै कुरा सिकाएर गयो। कस्तो मान्छेलाई जिन्दगीमा इन्ट्री दिने र कस्ता मान्छेका लागि जिन्दगीको ढोका बन्द गर्ने भन्ने कुराको पाठ सिकाएर गयो। अब यो नयाँ वर्षलाई मेरो जिन्दगीको परीक्षा वर्षको रूपमा लिनेछु। यही एक वर्षले मेरो जिन्दगीको मार्ग क्षेत्र ओगर्नेछ। यही एक वर्षले मेरो जिन्दगीको लथालिङ्ग हालतलाई सही ट्र्याकमा ल्याउनेछ। यही एक वर्षले मेरो बितेका वर्षका अधुरा कामहरू पुरा गर्नेछ। यही एक वर्षले मैले देखेका सपनाहरू पुरा गर्नेछ। बिर्सिदिन्छु हिजोसम्म कसले के भन्यो, कसले के गर्यो। अब यो वर्षबाट आफ्नो जिन्दगीलाई रिस्टार्ट गर्छु। गलत कुराहरू सबै छोडिदिन्छु। गलत बानीहरू आजैदेखि त्याग्छु। खराब मान्छेको सङ्गत त्यागिदिन्छु। अब आफ्नो एउटा नयाँ रुटिन बनाउँछु। यत्रो वर्षसम्म गर्न नसकेका अधुरा कामहरू पुरा गर्छु। आमा बुबाले म माथि देखेको सपनाहरूलाई यही वर्ष साकार गर्छु। भगवानको आराधना गर्छु। आमा बुबाको सेवा गर्छु। असहाय अशक्तलाई सहयोग गर्छु। मनलाई शान्ति हुने काम गर्छु। दिमागलाई क्रिएटिभ गर्छु। रिसलाई कन्ट्रोल गर्छु। खाली समयमा किताब पढ्छु, साहित्य लेख्छु, भिडियो एडिट गर्छु, सूचना बनाउँछु, सिप सिक्छु। बिहानै समयमै उठ्छु, राति समयमै सुत्छु। आफ्नो खाना आफै बनाउँछु, आफ्नो काम आफै गर्छु। ओभरथिङ्क गर्दैन, कसैसँग रिसिभ बोक्दैन, अनावश्यक कुरामा टेन्सन लिँदैन, आमा बुवासँग चर्को स्वर गरेर बोल्दैन। नियमित ध्यान गर्छु, नियमित कसरत गर्छु। जङ्क फुड आजैदेखि खान छोडिदिन्छु। आफ्नो समस्या कसैलाई सुनाउँदैन। आफूलाई कहिल्यै पनि कमजोर ठान्दैन, कसैको कुरा काट्दैन। आफूलाई दुःख पारे पनि समाज र देशलाई राम्रो बनाएर नाम कमाउँछु। कसैको कुरा सुन्दैन, कसैको कुरा काट्दैन। सत्यलाई राम्रो भनी प्रशंसा गर्छु र असत्यलाई राम्रोसँग सम्झाई सही बाटोमा लगाउनु मेरो सबैभन्दा ठुलो खुसीको कुरा हो। समाजमा घटिरहेका नराम्रा विकृतिलाई सही कोणमा ल्याउनु र भोलि सुन्दर समाज निर्माण गर्नु मेरो काम हो र आफूलाई सबै सामु चिनाउन सक्नु आमाको अर्को गुण हो। र एउटा मुख्य कुरा, आजैदेखि कसैको भरोसामा जिउँदैन, कसैको भरोसामा। मेरो वास्तविक जीवनमा रहिरहने घटनाक्रमलाई लेखी यहाँ सामु राख्ने सानो प्रयास मात्रै हो। अहिले त केवल म सानो फुल नै छु, भोलि सबैको सामु ठुलो बनी सुगन्ध दिनु छ। अझै मैले धेरै प्रयास गर्नु छ। तपाईँको जीवनमा यहाँहरूले लागू गर्न सक्नुहुनेछ भन्ने कामना साथ म पनि ओझेल पर्छु। हस्, नमस्कार।